रिलेटिभली रिपोर्टेड अर्निङ अनुसार है, अब त्यो भित्र अझै के खेलो छ त्यो त थाहा छैन, किन भन्दाखेरि केआरबिएलकै केस हेरौँ, केआरबिएलले रिपोर्ट गर्यो 7% एनपिए, एक्चुअलमा आयो 40%, होइन? तर रिपोर्टेड अर्निङको अनुसार चाहिँ हामीले कुनै स्टक्सहरूलाई चाहिँ भ्यालुएसन प्यारामिटर्समा दाँच्ने हो भने त मोस्ट पपुलर म्याट्रिक्स के हो त भ्यालुएसन्सको भनेर भन्दाखेरि पिई रेसियो हो। त अर्निङको अगेन्स्टमा कति प्राइस पे गर्ने भन्ने कुराहरू हो। त्यो हिसाबले हामीले हेऱ्यौँ भने अब पालो कसको हो त भनेर भन्दाखेरि obviously we can say that जसको चाहिँ पिई रेसियो अट्र्याक्टिभ छ तिनीहरूको पालो हो, हैन? लामो समयसम्म अझै पनि हामीले ब्याङ्किङ सेक्टर्सको एन्टायर सेक्टरको पिई रेसियो हेऱ्यौँ र उनीहरूले अर्निङ जुन रिपोर्ट गरेको छ त्यो रिपोर्टमा सत्यता हो भने तपाईँको पिई प्रोस्पेक्ट्सबाट चाहिँ banking sector looks most lucrative and attractive अहिलेको अवस्थामा तपाईँको भ्यालुएसन प्यारामिटरबाट हेर्दाखेरि। भनेपछि पालो के त्यसको हो त भनेर सोध्नुहुन्छ भने I completely agree with you. यदि बजार चल्ने हो भने, बजारले चाहिँ एउटा बुलिस टर्न लिने हो भने तपाईँको सस्टेनेबल र राम्रो खालको मुभमेन्टहरू ब्याङ्किङ इन्डेक्समा देखिन सक्ने सम्भावना हाइली प्रोबेबल छ भनेर म भन्छु। अब जहाँसम्म कुरा हो, जेसुकै भइदिए पनि तपाईँको लो क्याप छ, कम कित्ता सेयर छ, त्यस कारणले यो त चल्नै पर्छ भन्ने जुन चाहिँ भ्यू हो, त्यो भ्यूको चाहिँ अल्टिमेट रिजल्ट के हुँदो रहेछ भन्ने कुराहरू अहिले रिसेन्टली देखिसके लगानीकर्ताले, होइन? थाहा पनि थियो मान्छेहरूलाई तपाईँको पहिला नै सेन्ट्रल ब्याङ्कले वार्निङै दिएको हो, होइन, कि यसलाई चाहिँ यसमा कुनै गडबडी छ भनेर भनेकै हो, त्यति बेलै भने हो 40% एनपिए छ। त 40% एनपिए यदि सत्य कुरा भइदियो भने what does it mean भन्ने कुरा कसैले बुझ्दै बुझेन। के 50 करोडको तपाईँको जस्ट क्यापिटल छ, 400 करोडको तपाईँको लोन छ, 400 करोडको लोनमा 40% एनपिए भन्नुको अर्थ के हो त? 160 करोडको पैसा चाहिँ नउठ्ने सम्भावना भइदियो। उठ्दै उठ्दैन भने होइन, तर चाहिँ त्यो चाहिँ इमिडिएट टर्ममा हामीले हेर्दाखेरि त्यो ब्याड लोनमा गइदियो, होइन? त्यो 49 करोडको क्यापिटलमा 160 करोडको लोन चाहिँ ब्याड लोनमा जानुको अर्थ उसले सबै क्यापिटल खाइसक्यो। सिम्पल थियो त, एक महिना पहिलादेखि नै मैले भनिराखेको छु त, क्यापिटल सिद्धियो, यसको क्यापिटल छँदै छैन यसमा। भनेपछि त्यो ब्याङ्कले त तपाईँको अपरेसन्स गर्न पाउँदै पाउँदैन नि, क्यापिटल खाइसकेपछि के को ब्याङ्किङ अपरेसन्स गर्ने, पाउँदै पाउँदैन। र अहिलेसम्मको इतिहासमा हामीले हेर्ने हो भने जुनसुकै फाइनेन्सियल इन्स्टिट्युसन्सलाई टेक ओभर गर्दाखेरि एउटा मात्रै दुईटा मात्रै रिजल्ट छन्, कि त दशौं वर्षसम्म त्यो कम्पनी चाहिँ अपरेसन्समा फर्किएको छैन। नेपाल सेयर मार्केटकै इक्जाम्पल लिउँ, Capital and Merchant Banking Limited भन्ने थियो, त्यसको इक्जाम्पल लिउँ। हामीसँग राम्रै इक्जाम्पलहरू छन्, ती कम्पनीहरू कहिले कारोबारमा आउँदै आएनन्, हैन? अब नेपाल सेयर मार्केटको त मसँग कम्प्लिटली ब्यालेन्स सिट आएको थियो, त्यो अहिलेसम्मको लेटेस्ट ब्यालेन्स सिट के हो त भन्ने आएको थियो। It was on 2022, 22मा मैले नेपाल सेयर मार्केटको सबै ब्यालेन्स सिट्सहरू मैले मगाएर हेर्दाखेरि राष्ट्र ब्याङ्कबाटै मगाएको थियौँ हामीले। मगाएर हेर्दाखेरि किन भन्दाखेरि त्यो नेपाल सेयर मार्केटलाई चाहिँ रिभाइभ गर्न सकिन्छ कि भनेर एउटा रिभाइभल प्लान पनि बनाएको थियौँ हामीले। रिभाइभल प्लान बनाएर ल त्यसलाई चाहिँ कम्पनीलाई चाहिँ यदि रिभाइभ गर्न सकिँदो रहेछ, क्यापिटल थपेर सकिँदो रहेछ भने किन रिभाइभ नगर्ने त भन्ने हिसाबले हामीले प्लानिङ गर्दाखेरि सेयर होल्डर्स इक्विटी त्यति बेलासम्म ब्यालेन्स सिट आइटम अनुसार पनि जम्मा कति देखिएको थियो तपाईँको के अरे 20 रुपियाँ, 20 रुपियाँ पनि थिएन, I think 10-15 रुपियाँ जति थियो। अनि यसको एसेट्सको लिस्ट दिनुहोस् न त हामीलाई, हामीले एक्वायर गर्ने हो भने एसेट्सको लिस्ट दिनुहोस्।
कहाँ कहाँ एसेट्सहरू कति कति उसमा चाहिँ यसको छ त, हामीले चाहिँ जुन धितो राखेका थियौँ त्यो सबै एसेट्सहरू के हो भन्दा राष्ट्र ब्याङ्कले त्यो चाहिँ दिएन हेर्नुहोस्, होइन। एसेट्सकै लिस्ट नदिइकन तपाईँले प्लान बनाएर लिएर आउनु भन्छ राष्ट्र ब्याङ्कले, कहाँबाट सम्भव हुन्छ? त्यो त सम्भवै हुँदैन, होइन। या हामीले प्लान दिँदाखेरि पनि त कति बराबरको लोन चाहिँ रिकभर गर्न सकिने हो, कति बराबरको लोन चाहिँ रिकभर, किन भन्दाखेरि कम्पनी एक्वायर गर्नु, कम्पनीलाई लिनु भनेको त तपाईँको एन्टायर लायबिलिटी आफ्नो काँधमा राख्ने हो। डिपोजिटरको पैसा त फिर्ता गर्नै पर्यो, भन्न खोजेको डिपोजिटरको लायबिलिटी आफ्नो काँधमा राख्नु पर्यो, क्यापिटलै थपेर आए पनि। त त्यसको अगेन्स्टमा जति पनि लोनहरू बाँडिएको थियो त्यसको एसेट्सको चाहिँ एन्टायर लिस्ट दिनुहोस् भन्दाखेरि दिन मानेन हेर्नुहोस्। अब पब्लिक लिमिटेड कम्पनी हो, दिन चाहिँ मिल्थ्यो, जति पनि मिल्थ्यो। पब्लिक लिमिटेड कम्पनीको कसैले पनि, आम मान्छेले पनि कम्पनी रजिस्ट्रारबाट होस् या कहाँबाट होस्, कम्पनी लिमिटेड कम्पनीको जहाँबाट पनि रिपोर्ट लिन पाइन्छ हेर्नुहोस्। तर त्यो भन्दा भन्दै पनि अब दिँदैन सेन्ट्रल ब्याङ्कले, सबै कुराहरू आफूले लुकाएर राख्छ, न त्यसको कुनै विभिन्न संस्थाहरूले revival plan, not only us, अरू मान्छेहरूले पनि त्यसको रिभाइभल प्लान लिएर जान खोज्दाखेरि राष्ट्र ब्याङ्कको चासो देखिन्थेन। अब किन देखिन्थेन भन्ने कुरामा धेरै अगाडि जानु पर्दैन, त्यसका पछाडि तिन चारवटा कारण छन्। अब त्यो 15 वर्ष अगाडि चाहिँ भएका एसेट्सहरू आजको डेटमा कौडीको भाउमा त्यही बेलाको लोनको डिपोजिट के लोनको एमाउन्टमा बेच्न पाइयो भने बिचमा कमिसन खान पाइन्छ भन्ने उद्देश्य होला, होइन। नेपालमा त जे पनि चल्छ हेर्नुहोस्, उनीहरूलाई रिभाइभ गर्नु नै छैन, उनीहरूलाई संस्था मारेर अनि त्यसपछि बिचको लुट चाहिँ कसरी गर्न सकिन्छ भन्ने मात्रै उद्देश्य हो तिनीहरूको। त भनेपछि त्यस्तो खालको कम्पनीजहरूमा जुन चाहिँ ब्लन्टली देखिएको छ, अब तपाईँ आउँदै जानुहोस्, अरू तिन चारवटा डेभलपमेन्ट ब्याङ्क, तिन चारवटा फाइनान्स कम्पनी सिमिलर फुटमा छन्। एकाएक सबैलाई कारवाही गर्दाखेरि सम्पूर्ण तपाईँको फाइनेन्सियल सिस्टम नै धर्मराउँछ भन्ने चाहिँ लागेर पनि सायद सबैलाई ब्याक टु ब्याक नगरेको हुनसक्छ। राष्ट्र ब्याङ्क आफै पनि हामीले यो सबै गऱ्यौँ भने गलत म्यासेज बजारमा जान्छ, कतै ब्याङ्क रन त हुने होइनन्, धमाधम संस्थाहरूको अगाडि चाहिँ डिपोजिटर्सहरूको लाइन त लाग्ने होइन भन्ने डरले पनि नगरेको हुनसक्छ। तर स्थिति हेर्ने हो भने रियलमै नाजुक छन्। एनएबिबिसीको कुरा गरौँ, अरूका कुराहरू गरौँ, भयङ्कर नाजुक स्थिति छ। त्यो चार पाँचवटा विकास ब्याङ्क नै त्यही स्थितिमा छन्, अनि त्यसपछि चार पाँचवटा फाइनान्स कम्पनी नै त्यो स्थितिमा छन्। र त्यो सरसर्ती हामीले हेर्दाखेरि तिनै कम्पनीहरूको मूल्य चाहिँ उचालेर मासतिर, अब त्यो तपाईँको सर्कुलर ट्रेड गरेर होस्, मार्केट म्यानिपुलेसन एक्टिभिटिज गरेर होस्, कसरी हो, तिनैको रेट्सहरू मासतिर गएको छ। र थरोली जेनरल रिटेल इन्भेस्टर्स पनि के कुरामा कन्भिन्स भएको छ भन्दाखेरि चल्ने भनेको लो क्याप नै हो भन्ने कुरामा कन्भिन्स भएको छ। जेनरल सेयर होल्डरको मानसिकता पनि तपाईँको क्रिमिनल माइन्डसेट भएको छ। क्रिमिनल माइन्डसेट के त भन्दाखेरि बरु चाहिँ हामीले नै मिलेर 10-20 जनाको ग्रुप बनाऊ अनि हामीले नै उचालेर लैजाउँ नि त, कसले छेक्दो रहेछ हामीलाई, कसले के गर्न सक्दो रहेछ भन्ने खालको क्रिमिनल माइन्डसेट बनेको छ।
विष्णु सर, यो तपाईँलाई करेक्सन होइन, विष्णु दाईलाई करेक्सन गराएँ।
बजारमा मै हुँ बनाउँदा चाहिँ ब्रोकरहरूको क्रिमिनल माइन्डसेट बनेको छ, होइन?
विष्णु दाई, यसलाई क्रिमिनल माइन्डसेट भन्दा नि स्पेकुलेटिभ माइन्डसेट भन्दा बेटर होला है।
ए ओके सर, एकछिन एकछिन।
तपाईँलाई क्रिमिनल माइन्डसेट भन्दा नि स्पेकुलेटिभ।
होइन, साथीहरू यसो गर्नु होला, सबैले प्रश्न गर्दाखेरि पछि गर्नु होला, सबैजनालाई पाला दिन्छु, बिचमा नबोलिदिनु होला है सरहरू।
होइन, क्रिमिनल माइन्डसेट मैले किन भनेको भन्दाखेरि circular trading is the criminal act, त्यही भएर क्रिमिनल माइन्डसेट भनेको हो। त्यसमा चाहिँ तपाईँले मेरो लिटरल मिनिङै लिनुहोस्। जो कोही मान्छेले पनि हामी सर्कुलर ट्रेड गर्छौँ भनेर भन्छ भने सर्कुलर ट्रेडिङ चाहिँ क्रिमिनल एक्ट हो, धितोपत्रको नियम अनुसार चाहिँ त्यो क्राइम हो भनेर प्रष्ट भनेको छ। र सर्कुलर ट्रेड गर्ने भनेर ग्रुप बनाएर सोसल मिडियामा चाहिँ तपाईँको खुलेआम रूपमा चाहिँ सर्कुलर ट्रेडिङलाई प्रमोट गर्नु भनेको क्रिमिनल माइन्डसेट नभनेर के भन्ने त मैले? त्यो अरू कुनै भन्नु, त्यसमा अरू कुनै वर्डै छैन। त्यति मात्रै नभएर तपाईँका ब्रोकरदेखि लिएर बजारमा मै हुँ राम्रा हुँ भन्ने खेलाडीहरू पनि के भनेर लागेका छन् त भन्दाखेरि लो क्यापलाई नै चलाम भनेर लागिराखेका छन्, होइन? यी सबै चिजहरूले गर्दाखेरि एन्टायर मार्केटलाई चाहिँ कुन दिशामा लान खोजेको हो, एन्टायर मार्केटलाई चाहिँ कहाँ धरापमा पार्न खोजेको हो र यसले चाहिँ लङ टर्म इफेक्ट के गर्छ मार्केटको बारेमा भन्ने कुराहरू चाहिँ तपाईँहरूले सिधा एक्जाम्पल अहिले केआरबिएलबाट हेर्नुहुन्छ। केआरबिएलको कारोबार रोक्का जुन गरिएको छ त्यसको पछाडि रेगुलेटर्सको मानसिकता के हो त भन्दाखेरि अब हामीले कारोबार रोकेनौँ भने यसको चाहिँ उल्टा चाहिँ सर्कुलर ट्रेड गरेर सर्किट हानी हानी मास्तिर पुर्याइदिन्छन्, अनि त्यसपछि त्यो गरेर चाहिँ बजारमा तमासा देख्नुभन्दा यसको कारोबार रोकिदिउँ भन्ने माइन्डसेटले काम गर्यो। अब हालाकि त्यो माइन्डसेट पनि तपाईँको पुरै गलत हो। रेगुलेटरले गर्न के सक्नु पर्थ्यो भन्दाखेरि कसैले सर्कुलर ट्रेड गरेको छ भने त्यसको आइडेन्टिफाई गर्ने मेकानिजम मजाले छ, अहिले नेप्सेमै छ त्यो मेकानिजम। त्यो मेकानिजम तपाईँको सेभोनसँग पनि छ। त्यो मेकानिजमबाट आइडेन्टिफाई गरेर त्यो सर्कुलर ट्रेड गर्ने मान्छेहरूलाई छानी छानी कारवाही गर्नुपर्ने हो, उनीहरूलाई ट्रेडिङ ब्यान लगाइदिनु पर्ने हो, के गर्नुपर्ने, कति वर्षको ब्यान लगाउनु पर्ने हो, कति फाइनेन्सियल फाइन लगाउनु पर्ने हो, सबै कुराहरू गर्न सकिन्छ। तर त्यो मेहनत कहाँबाट गरियोस् त? किन गर्ने त्यो मेहनत? त्यो मेहनत गर्नुभन्दा त कारोबारै रोकिदिएपछि त कुरै सिद्धियो, होइन? त्यो भनेको के हो भन्नुहुन्छ भने तपाईँको जसले सही तरिकाले इक्वल प्लेइङ फिल्ड छ, फेयर प्ले गर्न पाइन्छ भन्ने लगानीकर्ताहरूले बिचरा उनीहरूलाई त मर्का पर्यो नि त। एकजना मान्छे पनि सही तरिकाले कारोबार गर्छु भन्ने मान्छे मर्का पर्नु हुँदैन। 100 जनामा 99 जना एकतिर छन् र एकजना मान्छेले फेयर प्ले गर्छु भनेर भन्छ भने त्यो एकजनाको इन्ट्रेस्टको लागि, प्रोटेक्सन्सको लागि काम गर्नुपर्छ रेगुलेटरले। त्यो प्रिन्सिपलली ड्राइभ भएको त देखिँदैन रेगुलेटर। इन्डियाको एक्जाम्पलमा हामीले हेऱ्यौँ भने सत्यम कम्प्युटरले आएर प्रेस कन्फरेन्स गर्छ, मैले 8 वर्षसम्म भएको मेरो ब्यालेन्स सिटमा जुन चाहिँ एफडी थियो त्यो एफडी जति मेरो छँदै थिएन, मैले फर्जी सर्टिफिकेट प्रस्तुत गरेछु भनेर भन्छ। त्यही दिन कारोबार 280 रुपियाँबाट 6 रुपियाँसम्म खसेर आउँछ। त्यसपछि पनि त्यसको कारोबार चाहिँ सुचारू हुन्छ। त्यो कम्पनी भर्चुअल्ली ब्याङ्क्रप्टै भयो। यदि कसैले त्यसलाई टेक ओभर नगर्ने हो भने यो कम्पनीको औचित्य छैन भन्ने कुरा त्यही प्रेस कन्फरेन्स गर्ने बित्तिकै सबैले थाहा पाइसक्यो। रेगुलेटरले पनि थाहा पाएको थियो, सबैले थाहा पाएको थियो। किन ट्रेडिङ ब्यान गरेन त? ट्रेडिङ ब्यान गर्न मिल्दैन हजुर, प्रिन्सिपल्ली मिल्दैन। प्रिन्सिपल्ली किन मिल्दैन भन्दाखेरि मेरो सम्पत्ति मैले चाहिँ 2 करोड नै लगानी किन नगरौँ? कुनै सेयरबाट मलाई 2 करोडको लगानी चाहिँ 1 करोड 80 लाख घाटा भयो, अब 20 लाख मात्रै बच्छ। यो 20 लाखलाई पनि मैले यदि बजारमा बिक्छ र कोही किन्ने मान्छे आइदिन्छ भने बेचेर म निस्कन्छु भनेर भन्छ भने पनि त्यो अधिकार पाउनुपर्छ लगानीकर्ताले। प्राइस कहाँ जान्छ मतलब भएन, त्यो अधिकार हरेक लगानीकर्तासँग छ। इक्विटी मार्केटमा लगानी गरिसकेपछि यो कम्पनी ब्याङ्क्रप्ट पनि हुन सक्छ, मेरो सबै पुँजी चाहिँ डुब्न पनि सक्छ भनेर जानेर बुझेर लगानी गरेको हो लगानीकर्ताले। यदि त्यो नजानिकन नाफै नाफा हुन्छ भनेर लगानी गरेको हो भने त्यही लगानीकर्ता मूर्ख हो। त्यहाँ रेगुलेटरले प्रोटेक्ट गर्नुपर्ने आवश्यकता छैन। रेगुलेटरले यो भन्ने हो कि भन्दाखेरि इक्विटी मार्केटमा गरेको लगानी तपाईँको पूर्णतया जोखिमपूर्ण छ, सोचेर सम्झेर लगानी गर्नुहोस्। बार बार घन्काउने कुरा यही मात्रै हो। रेडियोबाट घन्काओस्, सोसल मिडियाबाट घन्काओस्, पत्रकार सम्मेलन गरेर घन्काओस्, तपाईँको इन्भेस्टर लिटरेसी प्रोग्राम रन गरेर घन्काओस्, जेसुकै गरोस्, उसले भन्ने एउटा मात्रै चिज के हो भन्दाखेरि सेयर मार्केटमा लगानी गर्नु जोखिमपूर्ण छ, त्यसकारणले सोचेर सम्झेर आफ्नो रिस्कलाई हेरेर लगानी गर्नु होला भनेर भन्ने हो। त्यति मात्रै ड्युटी हो रेगुलेटरको। र कसैले गलत कामहरू गरेको छ, म्यानुपुलेटिभ एक्टिभिटिज गरेको छ भने त्यसलाई रोक्ने हो, लेभल प्लेइङ फिल्ड क्रिएट गर्ने हो। उसले कुन कम्पनीलाई ब्यान लगाउने, कुन कम्पनीलाई चाहिँ कारोबार गर्न रोक्का लगाउने आदि इत्यादि होइन। होइन, कम्पनीहरूले रिपोर्टिङ गरेको छैन भने रिपोर्टिङ गर भन्ने, गलत रिपोर्टिङ गरेको छ भने गलत रिपोर्टिङ गर्यो तिमीलाई कारवाही हुन्छ, सही रिपोर्टिङ गर भन्ने, यो आदि ड्युटीहरू हो। तर ट्रेडिङ रोक्ने चाहिँ जेनरल प्र्याक्टिस हुँदैन। हेर्नुहोस्, थाहा छैन तपाईँको कुनै मङ्गोलियाले के गर्ला या तपाईँको कम्बोडियाले के गर्ला, I don't know. तर डेभलप्ड मार्केटको सिनेरियोमा कहिल्यै पनि कारोबार रोकिँदैन। पेनी स्टक्सहरू हुँदैनन् र अमेरिकामा हेर्नुभयो भने 2-2 3-3 सेन्टमा कारोबार भएका कम्पनीहरू देखिन्छन्। कुनै बेला तिनै स्टक्सहरू चाहिँ 20-20 30-30 डलरमा कारोबार भएका हुन्थे, आज 2 सेन्टमा 1 सेन्टमा कारोबार हुन्छन्। कम्पनी एक्चुअलमा तिनीहरूको ब्यालेन्स सिट हेर्ने हो भने they are the virtually bankrupt company, केही पनि छैन एसेट्समा, फेरि पनि कारोबार हुन्छ। कारोबार रोक्ने काम चाहिँ गरिँदैन। हेर्नुहोस्, रिस्क हो, लगानी गर्दाले गरेछ, माटो पनि भइदिन सक्छ, जानेर गरेछ। कोही मान्छे आएर यहाँ यो भन्न पाउँदैन कि ओहो म त झुक्किएर यसमा चाहिँ किनेछु भन्न पाइँदैन, होइन? त भनेपछि अब के हो त भन्दाखेरि यो खालको एक्टिभिटिज एन्टायर मार्केट एउटै दिशामा लागेपछि रेगुलेटरले के सोचे त भन्दाखेरि यी सबैलाई इन्भेस्टिगेसन गर्नुभन्दा कारोबार रोक्का गरिदेऊ भन्ने चाहिँ सोच्यो, गलत निर्णय लियो उसले। त्यो भएको हुनाले अहिले पनि तपाईँको कम्पनीजहरू हेर्दाखेरि आज होइन भोलि होइन पर्सि यो हुने हुने हो, कन्फर्म हो कि कुन बेला तपाईँको कारोबारै रोकिन सक्छ, कुन बेला तपाईँ छाँगाबाट खसे जस्तो हुन्छ, सबै इक्विटी खाइसक्यो, अब यो कम्पनी चाहिँ भोलि बिहान लिक्विडेसन गर्नु पर्यो भने सेयर होल्डरले पाउने भनेको जिरो हो, अन्डा पाउने हो। त्यस्ता कम्पनीलाई चाहिँ 800 900 1000 1200 1500 5000 पुर्याइदिन्छु भनेर कारोबार गर्नुहुन्छ भने तपाईँलाई किन बचाउन आउनु पर्यो भनेको के? त्यो रेगुलेटर त मूर्ख हो। हेर्नुहोस्, सेयर होल्डर फस्छन् रे, सौदा साझा फस्छन् रे भन्, त्यो फस्न दिनुहोस् न ती मान्छेहरूलाई, चेत त खाउन् न तिनीहरूले। क्यापिटल मार्केटमा चाहिँ लगानी गरेर जो मन लाग्यो त्यही कम्पनी किन्दाखेरि के हालत हुँदो रहेछ भन्ने होस त पाउन् नि, होइन? त हुने नियति रिजल्ट त्यही नै हो। आज पनि जुन जुन कम्पनीजहरूमा लगानी गरेका छन् होला, ती कम्पनीहरू भोलिदेखि फलानाको ओहो यिनीहरूको पनि 20-30% चाहिँ एनपिए छ, 40% एनपिए छ हुनसक्छ भन्ने थाहा पाइकन भोलि नै सर्किट हान्देलान् रे ती कम्पनीहरूले। तर तपाईँहरूले किन्ने कि नकिन्ने, हात लगाउने कि नलगाउने ती कम्पनीमा, माथिबाट देउता नै आएर किन्नु भने पनि नकिन्ने भन्ने चाहिँ दृढ निश्चय चाहिँ गर्न सक्नु पर्यो। है, गर्ने हो भने अब फेरि आज चाहिँ केआरबिएल भइदियो, भोलि चाहिँ जियुएफएल भइदिएला, पर्सि एनएफएस भइदिएला या एनएबिबिसी भइदिएला, के के भइदिएला, what ever है। म त्यो अहिले तिनीहरूको एनालाइसिस गरेको छैन, जस्ट एउटा एक्जाम्पल मात्रै लिएको हो। त्यो कुन होला भन्ने मैले चाहिँ डिटेलमा ब्यालेन्स सिट हेरेको छैन, सरी टु से। फेरि कसैले त्यो स्टक्सहरू किन्नु भएछ भने फेरि अफेन्सिभ फिल नगर्नु होला। भन्न खोजेको ती कम्पनीहरूको ब्यालेन्स सिट हेरेर स्थिति बुझिसकेपछि बारम्बार तिनै कम्पनीमा बेटिङ गरिन्छ भने चाहिँ आज नभए भोलि त्यही हालत हुने हुने हो, 100% हुने हो, त्यसमा कुनै डाउटै राख्नु पर्दैन।